सभामुखलाई नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई, रासोपाको अवरोधका बावजुद सदन बलजफ्ती चलाउनु राम्रो होइन, सबै प्रतिपक्षलाई विश्वासमा लिएर सदन चलाउनु पर्नेमा श्रेष्ठको जोड। एमाले संसद खुलाउन चाहेको छैन, नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माको भनाई। माओवादीलाई दोषी देखाएर संघीयता कार्यान्वयन सम्बन्धी ऐन कानून नबनाउने सरकारको बहाना बन्द भएको जिकिर। एमाले नेतृत्वको सामर्थ्यमा प्रश्न छैन, तर कार्यकर्तामा उत्साहको कमी देखिन्छ, नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मालाई प्रश्न, आगामी महाधिवेशनमा नेतृत्वमा प्रतिस्पर्धा गर्नुहुन्छ? जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि गणतन्त्रले राखेको अभिष्ट भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। युवाको क्षमता नेपालमै प्रस्फुटन गराउने वातावरण निर्माण गर्नु राज्यको दायित्व हुने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको जिकिर। प्रधानमन्त्रीको स्पेन भ्रमण स्वीकृत, यस्ता छन् मन्त्री परिषदका 19 निर्णयहरू। अध्यादेशपछि भूमि विधेयकको पनि विपक्षमा जसपा नेपाल कार्यकारिणी समितिको बैठकमा छलफल गर्ने। कांग्रेस नेता शास्त्रीको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने कांग्रेसको निर्णय। असार 5 गते कांग्रेसका केन्द्र, प्रदेश र जिल्लाका कार्यालयहरू बन्द हुने। इजरायल इरान युद्ध रोक्न आग्रह गर्दै काठमाडौँमा मानवाधिकार कर्मीको प्रदर्शन। युके र लिथुआनिया पठाइदिन्छु भन्दै ठगेको आरोपमा 3 जना पक्राउ। भोटेकोशी र सुनकोशीमा बाढीको जोखिम हुन सक्ने भन्दै सतर्क रहन आसपासका बासिन्दाहरूलाई आग्रह। ग्वारको स्थित ओभरपासको पूर्वाधार समितिद्वारा अनुगमन। राष्ट्रिय नीतिलाई निर्मम ढंगले समीक्षा गर्ने बेला भइसकेको प्राध्यापक डाक्टर आरपी बिच्छाको टिप्पणी। सुनचाँदी कारोबारलाई नियमन गर्ने सरकारी निकाय छैन, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनको टिप्पणी। सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पारस्वर ढुङ्गानाको सरुवा। नेपालमा संचार क्षेत्र समावेशिताको उत्कृष्ट उदाहरण रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। विमानस्थलबाट 1 किलो सुनसहित भारतीय नागरिक पक्राउ। चिडियाखानाबाट 2 पटक चोरी प्रयास भएको दुर्लभ वन्यजन्तु रेड पाण्डाको मृत्यु। जुम्लामा भेडा पालक किसानलाई गोठालो भत्ता। बुधबार चाँदीको मूल्यमा नयाँ रेकर्ड, सुन तोलामा 900 बढ्यो। सेयर बजारमा कारोबार रकम बढ्यो, घट्यो नेप्से। नेप्से परिसूचक 2653 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा इजरायली सेनाको आक्रमणबाट दक्षिणी गाजामा 51 प्यालेस्टिनीहरूको मृत्यु। इजिप्ट र रुसद्वारा इरान र इजरायलबीच युद्ध रोक्न आग्रह। डोनाल्ड ट्रम्पलाई इरानको जवाफ, युद्ध सुरु भइसक्यो, इजरायलसँग सम्झौता गर्दैनौँ। अप्रिल मे महिनामा भारतको निर्यात 5.75% बढ्यो। जापानको टोकियोमा अहिलेसम्मकै बढी गर्मी। र खेलखबरमा त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हरायो। आज स्कटल्यान्ड र नेदरल्यान्ड्स खेल्दै। तेस्रो MBAN sports meet शुक्रबारदेखि हुने र फिफा विश्वकपमा इन्टर मिलान बराबरीमा रोकियो, रिभर प्लेटको सुखद सुरुवात।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सभामुखलाई नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई, रासोपाको अवरोधका बावजुद सदन बलजफ्ती चलाउनु राम्रो होइन। यस सम्बन्धी प्रसङ्गबाट नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार र सभामुखबाट रासोपाको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बलजफ्ती सञ्चालन नगर्न आग्रह गर्नुभएको छ। उहाँले सबै प्रतिपक्षलाई विश्वासमा लिई सदन सुचारू गर्न र सरकार र सभामुखलाई ध्यानाकर्षण गराउनु भएको हो। सरकार र सभामुखज्यूबाट रासोपा लगायत केही पार्टीका सांसदहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बलजफ्ती सञ्चालन गर्ने कोसिस भइरहेको छ, उहाँले भन्नुभएको छ। यद्यपि अहिलेसम्म पनि सदन सुचारू हुन सकेको छैन। सबै प्रतिपक्षलाई विश्वासमा लिई सबैको सहमतिमा सदन सुचारू गर्न म सम्बन्धित सबैको ध्यानाकर्षण गराउन चाहन्छु। सदन सुचारू गरेर संघीय निजामती ऐन र विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभाबाट छिटोभन्दा छिटो अघि बढाउन उहाँले आग्रह गर्नुभयो। यस्तै नेता श्रेष्ठले सबै प्रतिपक्षी दलहरूलाई सामाजिक सञ्जाल फेसबुक मार्फत श्रेष्ठले सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराउनु भएको हो। साथै उहाँले सदन सञ्चालन गरेर निजामती ऐन र विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभाबाट छिटो अगाडि बढाउन आग्रह गर्नुभएको छ। सरकार र सभामुखज्यूबाट रासोपा लगायत केही पार्टीका सांसदहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बलजफ्ती सञ्चालन गर्ने कोसिस भइरहेको छ। यद्यपि अहिलेसम्म पनि सदन सुचारू हुन सकेको छैन। साथै प्रतिपक्षलाई विश्वासमा लिई सबैको सहमतिमा सदन सुचारू गर्न म सम्बन्धित सबैको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यस प्रकारले सदन सुचारू गरेर संघीय निजामती ऐन र विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभाबाट छिटोभन्दा छिटो अघि बढाउन अनुरोध गर्दछु, उहाँले लेख्नु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्तारूढ दल नेकपा एमाले संसद खुलाउन नचाहेको बताउनु भएको छ। बुधबार प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेशको दोस्रो पूर्ण बैठकको उद्घाटन गर्दै पूर्व मन्त्री समेत रहनुभएकी सांसदले यस्तो बताउनु भएको हो। शर्माले केही दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विरोधलाई पेलेर लिने एमाले मंगलबारको बैठक भने रासोपाको विरोधको बहाना बनाएर निजामती सेवा विधेयकलाई अघि बढाउन नखोजेको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, नेकपा एमाले संसद खुलाउन चाहेको छैन। हामीले विरोध जनाउँदासम्म बहाना भइरहेको थियो। हिजो निजामती सेवा विधेयकमाथि छलफल गरेर पारित गर्ने कार्यसूची भएकाले किन रोकियो संसद बैठक? यत्रा दिन रासोपाको नारा जुलुसका बीचमा पनि पेलेर लिनेले हिजो किन पेलेर जान सकेनन्? समितिबाट 2 वर्ष कुलिङ पिरियड पारित भइसकेको छ। समितिका सभापतिको अडान पनि कायमै छ, तर कुलिङ पिरियड राख्न प्रधानमन्त्री केपी शर्मा ओली नै रुचाउनुहुन्न। संसदीय समितिबाट पारित भएको निजामती सेवा विधेयकका विषयमा मन्त्री परिषदमा छलफल भइरहेको र त्यसलाई सरकारले पुनः फिर्ता लिन चाहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, समितिबाट पारित भएको विधेयकका विषयमा मन्त्री परिषदमा किन छलफल भइरहेको छ? उस्तै परे अहिलेको प्रधानमन्त्री र सरकार निजामती विधेयक फिर्ता लिने तयारीमा छ भन्ने पनि सुनिएको छ। माओवादीलाई दोषी देखाएर संघीयता कार्यान्वयन सम्बन्धी ऐन कानून नबनाउने सरकारको बहाना बन्द भएको समेत उहाँले बताउनुभयो। अब माओवादीलाई देखाएर संघीय निजामती सेवा विधेयक पारित गर्न सकिएन भन्ने बहानालाई अन्त्य गरेका छौँ। शिक्षा विधेयक पनि माओवादीले गर्दा पारित हुन सकेन भन्ने बहाना गर्ने दिन पनि गएका छन्, पूर्व मन्त्री शर्माले भन्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टीभित्र देखिएका सबै समस्याहरू समाधान योग्य रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री एवं अर्थमन्त्री समेत रहनुभएका उपाध्यक्ष पौडेलले यस्तो बताउनु भएको हो। पार्टीको एकता जोगाउँदै राष्ट्रिय राजनीतिमा एमालेको भूमिका अझ प्रभावकारी बनाउन सक्ने सामर्थ्य पार्टी नेतृत्वसँग रहेको उहाँको दावी छ। उहाँले पार्टी नेतृत्वको काबुभन्दा बाहिर कुनै पनि समस्या नरहेको उल्लेख गर्दै पार्टीभित्रका समस्या समाधान गर्न सक्ने क्षमता आफूहरूसँग रहेको बताउनुभयो। उहाँले कार्यकर्ता तहमा सक्रियता र उत्साहमा कमी आएको प्रति चिन्ता व्यक्त गर्दै थप छलफलको आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, आज नेकपा एमालेमा हाम्रो काबुभन्दा बाहिर हामीले समाधान गर्न नसक्ने कुनै समस्या छ जस्तो लाग्दैन। समस्याहरू छन्, तर ती सबै हाम्रो काबुभित्र छन्, समाधान गर्न सक्ने तहभित्रै छन्। अहिलेको पार्टीको नेतृत्वले पार्टीमा देखिएका कुनै पनि समस्याको समाधान गर्न सक्छ र पार्टीको एकता सुरक्षित गर्दै राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकालाई अझै प्रभावकारी बनाउँदै अगाडि बढ्न सक्छ भन्ने कुरामा हाम्रा सबै नेता कार्यकर्ताहरूले विश्वास गर्नुपर्छ र त्यो सामर्थ्य हामीसँग छ भन्ने विश्वास समेत छ। अहिले हाम्रो पंक्तिमा अलिकति त्यो गति, उत्साह, ऊर्जा कम भएको देखिएको छ। एक समय थियो जति बेला पार्टीले आह्वान गर्ने बित्तिकै हजारौं लाखौं मान्छे सडकमा उत्रन्थे। अहिले थोरै मान्छे जुटाउन पनि निकै मेहनत गर्नुपर्ने स्थिति सिर्जना भएको छ। किन अहिले पार्टी र पार्टी कार्यकर्तामा किन शिथिलताको स्थिति बन्यो भन्ने कुरा अलिकति छलफल र चिन्ताको विषय हो। उहाँले पार्टी नेतृत्वको सवालमा ठूला विवाद उत्पन्न नहुने विश्वास गर्दै उहाँले पार्टीका आन्तरिक समस्याको समुचित मूल्याङ्कन गरेर निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संसदलाई राष्ट्र र जनताका मुद्दालाई बहस गर्ने र भविष्यप्रति आशा दिलाउने थलोको रूपमा विकास गरिनुपर्ने बताउनु भएको छ। सदन औपचारिकतामा मात्रै सीमित रहँदा जनताका मुद्दा ओझेलमा परेको जनाउँदै उहाँले सदन समाधानको सट्टा द्वन्द्वको थलो बनेको टिप्पणी गर्नुभयो। अहिलेको संसदको अभ्यास, सरकारको प्रभावकारिता, जनअपेक्षा र माओवादी पार्टीभित्रको बहस लगायतका विषयमा उहाँले भन्नुभयो, संसद जनताका आवाज बुलन्द गर्ने ठाउँ हो। सदनमा जनताका मुद्दाहरू बहस हुनुपर्ने हो। तर दुःखका साथ भन्नुपर्छ, हाम्रो संसद केवल औपचारिकतामा मात्रै बितिरहेको छ। उदाहरणका रूपमा भन्नुपर्दा सदनमा पेश भएको आगामी आर्थिक वर्षको बजेटको सामान्य छलफल 2 दिनमा टुङ्ग्याइयो। मैले आजै त्यसबारेमा सभामुखको ध्यानाकर्षण गराएको छु। जे प्रक्रिया अवलम्बन गरियो त्यो नितान्त गलत भयो। सांसदले बजेटमै छलफल गर्न नपाउने हो भने के गर्ने? भ्रष्टाचार, अनियमितता लगायत जनसरकारका मुद्दामा सदनमा गम्भीर बहस र छलफल हुनुपर्छ। तर हाम्रो संस्कार र संस्कृति कस्तो भयो भने आरोप प्रत्यारोपमा उत्रेर सहमतिमा पुग्न नै नसक्ने भयौँ। सदनलाई समाधानको थलोको सट्टा द्वन्द्वको थलो बनायौँ। यसमा सरकार जति जिम्मेवार र गम्भीर हुनुपर्थ्यो त्यति देखिएन। संसद कहिले बन्द हुनु हुँदैन। जे कुरा छन् सदनमै खुल्ला छलफल र बहस गर्ने हो, त्यहीँबाट समाधान निकाल्नुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेलले जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि नै हाम्रो संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट भएको बताउनु भएको छ। पुष्पलाल राष्ट्रिय पुरस्कार 2082 वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले अग्रज नेताहरूको सङ्घर्ष, त्याग र नेपाली जनताको ठूलो बलिदानबाट आज हामीले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको र त्यही गणतन्त्रको अभिष्ट जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि भएको उल्लेख गर्नुभयो। उहाँले सुशासन र जनतामा सेवा प्रवाहको चुस्ततासहित हाम्रा स्रोत साधनहरूको समुचित उपयोगबाट लोकतन्त्र र हाम्रो संविधानले राखेको लक्ष्य पूरा हुने बताउँदै यो लक्ष्य पूरा गरे मात्र लोकतन्त्रका लागि आफूलाई समर्पण गरेका नेताहरूप्रति सच्चा श्रद्धाञ्जली हुने पनि बताउनुभयो। राष्ट्रपति पौडेलले पुष्पलालले नेपाली समाजको आर्थिक ढाँचा, वर्ग विश्लेषण, उत्पादन प्रणाली र समाजका अन्तर्विरोधहरूलाई सूक्ष्म ढंगले अभिलेखन गर्न पनि योगदान गर्नुभएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पुष्पलाल कम्युनिस्टहरूबीच पनि फरक चिन्तन र अलग पहिचान बनाउन सफल नेता हो। उहाँ मार्क्सवादी र वर्ग सङ्घर्षको सिद्धान्तबाट आएको नेता भएर पनि लोकतान्त्रिक प्रक्रियाबाटै सबै समस्याको समाधान सम्भव छ भन्ने विश्वासमा अटल भएर उभिएको एउटा असल नेता हुनुहुन्थ्यो। राष्ट्रपति पौडेलले पुष्पलालको चिन्तन नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न एउटा महत्त्वपूर्ण वैचारिक जग भएको बताउँदै उहाँको यो विचार उपयुक्त थियो भन्ने 46 सालको परिवर्तनले पुष्टि गरेको बताउनुभयो। उहाँले भन्नुभयो, पुष्पलालको यो चिन्तन नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न एउटा महत्त्वपूर्ण वैचारिक जग थियो भन्ने म ठान्दछु। उहाँको यो विचार उपयुक्त थियो भन्ने 46 सालको परिवर्तनले पुष्टि गर्यो। पछि यसलाई मदन भण्डारीबाट बहुदलीय जनवाद भनेर दार्शनिकीकरण गर्ने प्रयास भयो भने जनताको जनवाद र नौलो जनवाद भन्नेहरू हराएर गए। सो अवसरमा राष्ट्रपति पौडेलले राजनीतितर्फको सम्मान शान्त मानवी, इतिहासतर्फको सम्मान डाक्टर मेदिनी प्रसाद सेडाई र साहित्यतर्फ राममणि पोखरेललाई सम्मान गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जान जरुरी भइसकेको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वदेशको मौलिक प्रविधि र विश्व बजारबाट प्राप्त हुने विज्ञान र प्रविधिको अवसरलाई राष्ट्रको आवश्यकताका आधारमा ग्रहण, उपयोग र प्रवर्धन गर्नका लागि व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जान जरुरी भइसकेको बताउनुभयो। उहाँले विज्ञान तथा प्रविधिमा आधारित उद्यमशीलता विकासका लागि राज्यले लगानी, नीति, संरचना र अवसरको समायोजन गर्नुपर्ने बताउनुभयो। नेपाली युवामा रहेको नवीन सोच, ज्ञान, सिप, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्न जरुरी रहेको भन्दै युवालाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउन आवश्यक रहेको बताउनुभयो। युवाहरूको क्षमता नेपालमै प्रस्फुटन गराउने वातावरण निर्माण गराउनु राज्यको दायित्व भएको उहाँले बताउनुभयो। समय सापेक्ष रूपमा जनताको आवश्यकता र समस्या समाधान गर्न सक्ने किसिमको विज्ञान प्रविधिको विकास र प्रयोग हुन जरुरी रहेको बताउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, विज्ञान तथा प्रविधिमा आधारित उद्यमशीलता विकासका लागि राज्यले लगानी, नीति, संरचना र अवसरको समायोजन गर्नुपर्दछ। हामीले एकातिर नेपाली युवामा रहेको नवीन सोच, ज्ञान, सिप, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्नुपर्दछ भने अर्कोतिर उनीहरूलाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु परेको छ। नयाँ विचार, खोज र नवप्रवर्तनका काममा युवाहरू बढी सक्षम हुन्छन्। उनीहरूलाई आवश्यक सहयोग र प्रोत्साहन नहुँदा दक्ष जनशक्ति विदेश पलायन हुने वा गलत बाटोमा लाग्ने स्थिति पैदा भइरहेको अनुभूति हामी सबैले गरिरहेका छौँ। युवाहरूको क्षमता नेपालमै प्रस्फुटन गराउने वातावरण निर्माण गराउनु राज्यको दायित्वभित्र पर्छ। त्यसका लागि युवाहरूको क्षेत्रमा क्रियाशील सरकारी निकायहरू, राष्ट्रिय युवा परिषद लगायतका सङ्घ संस्थाको भूमिका सशक्त, समन्वयकारी र प्रभावकारी बनाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। कुनै पनि राष्ट्रको सर्वाङ्गीण विकासको लागि विज्ञान तथा प्रविधिको विकास र उपयोगको ज्यादै महत्त्वपूर्ण भूमिका रहन्छ। विश्वमा विकसित राष्ट्रहरूको विकासको मूल आधार नै विज्ञान प्रविधिको उच्चतम विकास र त्यसको सही प्रयोग नै रहेको देखिन्छ। जहाँ विज्ञान र प्रविधिको विकास, प्रवर्धन र सही उपयोग भएको छ, त्यसको विकासको दर उच्च रहेको छ। त्यस्ता देशले छिट्टै उन्नति हासिल गरेको अवस्था छ। नेपालको हकमा समय सापेक्ष रूपमा जनताको आवश्यकता र समस्या समाधान गर्न सक्ने किसिमको विज्ञान प्रविधिको विकास र प्रयोग हुन सकिरहेको छैन। त्यसैले स्वदेशको मौलिक प्रविधि र विश्व बजारबाट प्राप्त हुने विज्ञान र प्रविधिको अवसरलाई राष्ट्रको आवश्यकताका आधारमा ग्रहण, उपयोग र प्रवर्धन गर्नका लागि व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जान जरुरी भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली यही असार 16 देखि 6 दिन स्पेन भ्रमणमा जानुहुने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले असार 16 देखि 21 गतेसम्म प्रधानमन्त्री ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने निर्णय समेत गरेको छ। बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत पाटन अन्तर्गत हेटौँडा इजलासका न्यायाधीश डाक्टर शान्ता सेठाईलाई तोक्ने निर्णय गरेको छ भने सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरलाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्त गरी पदस्थापन गर्ने निर्णय गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि विधेयकबारे पार्टीमा छलफल गर्ने भएको छ। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पार्टी बैठकमा छलफल हुने प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताउनुभयो। यसअघि सरकारले भूमि अध्यादेश ल्याएको थियो, तर राष्ट्रिय सभामा पारित गर्नका लागि निर्णायक रहेको जसपा नेपाल विपक्षमा उभिएपछि अध्यादेश निष्क्रिय बनाएर सरकारले विधेयक अघि सारेको थियो। तर विधेयकको पनि जसपा नेपालले चर्को विरोध गरेको छ। विधेयकबारे पार्टीको तर्फबाट संशोधन प्रस्ताव समेत हालिसकेको छ। उहाँले भन्नुभयो, पहिला अध्यादेश पनि हामीले विरोध जनाएपछि फिर्ता भएको थियो। अहिले सरकारले विधेयक पेश गरेको छ। यसबारे पार्टीको आगामी कार्यकारिणी समिति बैठकको एजेन्डा बनाएरै छलफल गर्छौं। सरकारले अध्यादेश ल्याएकै बखत आफूहरूले देश र जनताको हितमा नभएको प्रष्ट भनिसकेको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, रियल इस्टेट र भूमाफिया तथा दलालहरूलाई पक्षपोषण हुने गरी अध्यादेशलाई विधेयकको रूपमा ल्याइएपछि पार्टी यस विषयमा गम्भीर भएको छ। तराई मधेसको वनजंगल तथा सार्वजनिक जग्गा आफ्ना पार्टी कार्यकर्तालाई वितरण गर्ने मनसायले विधेयक ल्याइएको जसपा नेपालको बुझाइ छ। यसले वास्तविक भूमिहीन तथा सुकुम्बासीहरूले जग्गा प्राप्त गर्न नसक्ने उहाँले बताउनुभयो। यो अध्यादेशको यसअघि जसपा नेपाल मात्रै होइन, लोसपा सहित मधेस केन्द्रित सबै दलहरूले विरोध जनाएका थिए। पूर्व उद्योग मन्त्री एवं नेपाली कांग्रेसका नेता दिवंगत ढुण्डीराज शास्त्रीको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालयमा राखिएको छ। बुधबार बिहान उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको हो। 90 वर्षीय शास्त्रीको उपचारका क्रममा गत सोमबार निधन भएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि कांग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरू पुग्नु भएको थियो। पार्टी कार्यालयमा सभापति देउवा सहितका नेताहरूले उहाँको पार्थिव शरीरमाथि पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गर्नुभयो। यस्तै शास्त्रीको निधनप्रति दुःख व्यक्त गर्दै नेपाली कांग्रेसले शोक प्रस्ताव पारित गरेको छ। बुधबार बसेको पार्टीको केन्द्रीय कार्य समिति बैठकले शास्त्रीप्रति उच्च सम्मान प्रकट गर्दै बैठकले शोक कार्यक्रम पनि सार्वजनिक गरेको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार असार 4, 5 र 6 गते 3 दिनसम्म पार्टीका केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाइनेछ। यस्तै असार 5 गते बिहिबार पार्टीका सबै तहका कार्यालय बन्द गर्ने, स्वर्गारोहणको 13 दिनसम्म कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभा आयोजना गर्ने निर्णय भएको उहाँले बताउनुभयो। शास्त्रीको असार 2 गते काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा 89 वर्षको उमेरमा निधन भएको थियो। स्वर्गीय शास्त्री विद्यार्थी जीवनदेखि नै कांग्रेस राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। प्रजातन्त्र पुनर्स्थापनाको सङ्घर्षमा सक्रिय रहँदै लामो समय जेल जीवन र भारत प्रवासमा बिताउनुभएका उहाँ जननायक बीपी कोइरालाका अनुयायी, समाजवादी चिन्तक र प्रजातान्त्रिक समाजवादका व्याख्याता समेत रहनु भएको थियो। नेपाली कांग्रेसले उहाँलाई एक बौद्धिक अग्रज र अनुभवी राजनीतिज्ञका रूपमा स्मरण गर्दै पार्टीको संगठन निर्माण, प्रजातन्त्रप्रतिको प्रतिबद्धता र समाजवादी विचार प्रवर्धनमा उहाँको योगदानलाई सदा सम्झिने उल्लेख गरेको छ। कांग्रेसका केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरू असार 5 गतेका दिन बन्द रहने भएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको उक्त बैठकले असार 5 गतेका दिन केन्द्र, प्रदेश र जिल्लाका पार्टी कार्यालयहरूलाई बन्द गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै महामन्त्री गगन कुमार थापाले असार 4, 5 र 6 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको बताउनुभयो। इजरायल र इरान बीचको युद्ध रोकेर शान्ति कायम राख्न आग्रह गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। मानवाधिकार तथा शान्ति समाजले काठमाडौँ स्थित इजरायली दूतावास एवं इरानको कन्सुलेट कार्यालय अगाडि युद्ध अन्त्य गर्न आग्रहसहित प्रदर्शन गरेको हो। विभिन्न प्लेकार्ड बोक्दै लाजिमपाट स्थित इजरायली दूतावास र दरबार मार्गमा रहेको इरानी कन्सुलेट अगाडि प्रदर्शन गरिएको हो। इरानको न्युक्लियर परियोजना त्यही देशको लागि घातक भएको, मानवतालाई सम्मान गरेर प्रजातन्त्रलाई मजबुत बनाउन विभिन्न प्लेकार्ड मार्फत आग्रह गरिएको छ। उनीहरूले युद्धले विश्वमा अशान्ति फैलाएको र सो रोक्न भन्दै बिहान 11 बजेदेखि करिब आधा घण्टा प्रदर्शन गरेका थिए। युके र लिथुआनिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 32 बस्ने धनुषा घर भएकै 26 वर्षीय सुजनी कुमारी शाह, सुनसरी धरान घर भएका 34 वर्षीय दीपक कुमार उदास र भक्तपुर साँगु नारायणकी 23 वर्षीय रैसिका हमाल नेउपाने छन्। पक्राउ परेका मध्ये सुजनी कुमारीले युके पठाइदिन्छु भन्दै एकजना पीडितबाट 17,04,000 रुपियाँ, दीपक कुमारले युके पठाइदिन्छु भन्दै एकजना पीडितबाट 2,34,000 रुपियाँ र रेसिकाले लिथुआनिया पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 6,08,000 रुपियाँ ठगी गरेको आरोप छ। पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुने, जसले गर्दा भोटेकोशी र सुनकोशी नदीमा बाढी आई जोखिम उत्पन्न हुन सक्ने भन्दै नदी आसपासका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका सहायक सिडिओ गणेश नेपालीले सूचना जारी गर्दै असार 3 देखि 7 गतेसम्म वर्षा र बाढीको जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। चीनको प्रहरी कार्यालयबाट तिब्बत क्षेत्रमा भारी वर्षा हुने सूचना प्राप्त भएपछि सिन्धुपाल्चोकले सूचना प्रवाह गरेको हो। भोटेकोशी र सुनकोशी नदी आसपास भोटेकोशी गाउँपालिका, बाह्रबिसे नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका र चौतारा साँगा चोकगढी नगरपालिकाको भोटेकोशी सुनकोशी नदी आसपास क्षेत्रमा जोखिम हुन सक्ने भएकोले नदी आसपास क्षेत्रमा बसोबास गर्नुहुने महानुभावहरूमा सतर्कता अपनाउन अनुरोध छ, सूचनामा भनिएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सभापति दीपक सिंहको संयोजकत्वमा बुधबार ललितपुरको ग्वारको स्थित ओभरपासको स्थलगत अनुगमन गरिएको छ। पटक पटक म्याद थप र निर्माणको डिजाइन नै परिवर्तन गरी पछिल्लो समय निर्माण सम्पन्न गरिएको उक्त ओभरपास यही 6 गते शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने तय भएको छ।
राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर आरपी बिच्छाले राष्ट्रिय नीतिलाई निर्मम ढंगले समीक्षा गर्ने बेला भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नीतिको सर्जरी गर्दा कुनै अङ्ग काट्न आवश्यक भए पनि काटेर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। उहाँले नेपालमा माइग्रेसन अर्थात् आप्रवासन समस्या र वैवाहिक सम्बन्धमा दरार आउने समस्या विकराल बनिरहेको बताउनुभयो। आप्रवासन समस्याका कारण आइरहेको वैवाहिक सम्बन्धको समस्याबारे गम्भीर भएर सरकारले सोच्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले सबै नीतिहरूमा उल्लेख्य सुधार ल्याउने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अबको पुस्ता धेरै अध्ययन गरेको र सिपयुक्त हुने भएकाले उनीहरूमा सरकारको अबको लगानी हुनुपर्ने बताउनुभयो। उहाँले हिमाल र पहाडी क्षेत्रका नागरिकलाई केन्द्रमा राखेर सडक लगायतका भौतिक पूर्वाधारहरू निर्माण गरिरहेको भए पनि उपयोग गर्ने जनशक्ति नहुँदा लगानी खेर गइरहेको बताउनुभयो। जनसाङ्ख्यिक अवस्थालाई बुझेर योजना नबनाउने हो भने लगानीको कुनै अर्थ नरहेको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो माइग्रेसनको प्रब्लम र कपल सेपरेसनको प्रब्लम छ, त्यसलाई हामीले पोलिसीमा रिथिङ्क गर्नुपर्छ। जब हामीले पोलिसी बनाउँछौँ त्यो रिथिङ्क गर्ने बेला आइसकेको छ। अब हाम्रो पोलिसीलाई निर्मम ढङ्गले सर्जरी गरौँ। यदि कुनै अङ्ग काट्नुपर्छ भने काटिदिउँ, अब ढिला गर्नु हुँदैन, तर यसमा रिअर्गनाइज रिएनालाइज गरौँ र पोलिसी डिपार्चर ल्याउँ। हाम्रो अनम्यानेजमेन्ट, अनप्लान, सर्ट अफ अर्गनाइजेसन भएको छ। माइग्रेसनमा इन्टरनल र एक्सटर्नल दुवै प्रब्लम छ भने यहाँ हामी पोलिसी बनाइरहेका छौँ। हिमाल पहाडको लागि 4 लेनको सडकको योजना छ, पुर्याएको पनि छ, त्यसलाई उपयोग गर्ने जनसङ्ख्या पनि छैन। अब पपुलेसन डाइनामिकलाई बुझेर पोलिसी बनाएन भने हाम्रो लगानीको कुनै मतलब छैन। हाम्रो काम गर्ने जनशक्ति जुन छ त्यो अवसर हो हाम्रो लागि। 25-26 वर्ष हामीले गुमाइसक्यौँ। हामीले पोलिसी डिपार्चर गरेर यो जनशक्तिमा लगानी गर्ने हो। उहाँले युवा जनशक्ति केन्द्रित लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सुनचाँदी कारोबारलाई नियमन गर्ने कुनै पनि सरकारी निकाय नभएको बताउनु भएको छ। बुधबार सुन तथा सुनका गरगहनामा लगाइएको कर तथा दस्तुर र यसले उपभोक्तालाई पार्ने प्रभाव विषयक अन्तर्क्रियामा बोल्दै अध्यक्ष महर्जनले यस्तो बताउनु भएको हो। उहाँले करिब 9 अर्ब रुपियाँ वार्षिक राजस्व बुझाउने व्यवसाय नियम कानूनको दायराबाट बाहिर रहनु दुःखको कुरा भएको स्पष्ट पार्नुभयो। अध्यक्ष महर्जनले सुनचाँदीको कारोबार सनातनदेखि चलिरहेको र अहिले पनि सनातनी परम्परा र रैथाने व्यवसायको रूपमा चलिरहेको दावी गर्नुभयो। वर्तमान अवस्थामा यो व्यवसायमा केही व्यथितिहरू निस्कन थालेसँगै व्यवसाय नै धराशयी हुन थालेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, 2062 सालदेखि हामीले सुनचाँदी व्यवसायका विषयमा गहन रूपमा काम गरिरहेका छौँ। हाम्रो मुलुकमा हरेक कुराहरूमा नियामक निकायहरू छन् र नियम कानुन छ। एउटै मात्र नियम कानुन नभएको र नियम कानुनको दायराबाट बाहिर भएको व्यवसाय, त्यो पनि अत्यन्त ठूलो र अर्बौंको कारोबार, झन्डै झन्डै 9 अर्ब रुपियाँ त राजस्व नै बुझाउने कारोबार भनेको सुनचाँदी र गरगहनाको कारोबार हो। यति ठूलो कारोबारलाई नियमन गर्ने कुनै पनि निकाय पनि छैन र नियम पनि छैन। अहिले पनि सनातनदेखि नेपालको हकमा कुरा गर्दा यो त्यत्तिकै चलिरहेको छ, सनातनी ढङ्गले नै चलिरहेको छ, नियम कानुन केही छैन। यो व्यवसाय आफ्नै मर्यादाले, आफ्नै कुल परम्पराको हिसाबले र रैथाने व्यवसायको रूपमा चलिरहेको छ। अहिले केही वर्षदेखि यो व्यवसायमा व्यथितिहरू निस्कन थालेपछि, व्यवसाय नै व्यथिति हुन थालेपछि हामीले 62 सालदेखि यो विषयमा गम्भीर ध्यान दिएर काम गरिरहेका छौँ। 2069मै हामीले नियमावली बनाएर हाम्रो संस्थाको तर्फबाट तत्कालीन आपूर्ति सचिवलाई दिएका थियौँ। त्यसपछि धेरै पटक व्यावसायिक क्षेत्रबाट 2071मा उहाँहरूले दिनुभयो। 2076मा कार्यदल नै गठन भयो। सरकारी कार्यदल पनि धेरै बन्यो। सरकारले यसमा धेरै पटक चासो पनि राख्यो, तर कानुन बनेन। यसमा नियम कानुन नबन्नुको कारण सरकारलाई नै थाहा होला। उहाँले सुनचाँदी व्यवसायमा सरकारले धेरै चासो राखे पनि यसलाई नियमन गर्ने विषयमा कानुन नबन्नुको कारण भने सरकारलाई नै जानकारी भएको स्पष्ट पार्नुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पाराशर ढुङ्गानाको सरुवा भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले ढुङ्गानाको सरुवा गर्ने निर्णय गरेको हो। उहाँलाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा गरिएको सरकारका प्रवक्ता एवं सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिवमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव निर्मला अधिकारी भट्टराईलाई कायम मुकायमको जिम्मेवारी दिने निर्णय पनि भएको उहाँले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा संचार क्षेत्र समावेशिताको उत्कृष्ट उदाहरण बन्दै गएको बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित मन्त्री परिषदका निर्णयहरू सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सार्वजनिक सेवा प्रसारण ऐन कार्यान्वयनमा नेपालले उल्लेखनीय प्रगति गरेको बताउँदै उहाँले नेपाल दक्षिण एसियामा सार्वजनिक सेवा प्रसारण ऐन कार्यान्वयन गर्ने अग्रणी देशमध्ये रहेको दावी गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि कुनै क्षेत्र समावेशी छ भने संचार र सूचना प्रविधि क्षेत्र मात्रै हो, उहाँले भन्नुभयो। सार्वजनिक सेवा प्रसारण ऐन बन्ने क्रममा रहँदा नै गोरखापत्र दैनिकमा 45 भाषामा अतिरिक्त समाचार सामग्री प्रकाशित भइरहेको बताउनुभयो। उहाँले रेडियो नेपालबाट 25वटा नेपाली भाषामा समाचार प्रसारण भइरहेको र राष्ट्रिय समाचार समितिले मैथिली र नेपाल भाषामा समाचार समेटिसकेको जानकारी दिनुभयो। उहाँले चाँडै तामाङ भाषा पनि समाचार सुरु गर्ने बताउँदै नेपालमा बोलिने सबै भाषाको रासस बनाउने लक्ष्य रहेको जिकिर गर्नुभयो। साउथ एसियामा नेपाल पहिलो देश होला, पीएसबीको पहिलो देश त म भन्दिनँ, हामी अगाडि नै छौँ, इन्डियापछि हामी नै होला। पीएसबी लागू गर्ने क्रममा नै गोरखापत्रमा 45 भाषामा अतिरिक्त समाचार प्रकाशित हुन्छ। उहाँले भन्नुभयो, त्यो संसारको कुनै पनि देशमा छैन होला जस्तो लाग्छ मलाई। रेडियो नेपालमा 25वटा नेपाली भाषामा समाचार प्रसारण हुन्छ। राससमा मैथिली र नेपाल भाषामा पनि जोडेका छौँ। हामी अब चाँडै तामाङ भाषामा पनि गर्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलोभन्दा बढी सुनसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक 53 वर्षीय मीना सुरजित सिंह खेमानी छिन्। उनलाई मंगलबार राति विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। विमानस्थलको आगमन भन्सार एरियाको टनेलबाट 1 किलो 159 ग्राम सुनसहित उनलाई प्रहरीले पक्राउ गरेको हो। अर्धठोसको स्वरूपमा उक्त सुन ल्याइएको प्रहरीले बताएको छ। एयर अरेबियाको उडान मार्फत शारजाहबाट काठमाडौँ आएकी उनलाई शङ्का लागेर जाँच गर्दा सुन फेला परेको प्रहरीले बताएको छ। प्लास्टिकले र्याप गरेका 3वटा डल्ला अर्धठोस सुन उनीबाट बरामद भएको छ। ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानाबाट दुई पटक चोरी गर्ने प्रयास भएको दुर्लभ वन्यजन्तु रेड पाण्डाको मृत्यु भएको छ। शनिबार चिडियाखानाभित्रै रेड पाण्डाको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एक अधिकृतले बताएका छन्। चिडियाखानाभित्र रहेको उक्त रेड पाण्डाको अस्पतालमै मृत्यु भएको छ। पोस्टमार्टमको रिपोर्ट आइसकेको छैन भन्ने सुनेका छौँ। ती अधिकृतले भने हाम्रो अनुसन्धान पनि चलिरहेको छ। चिडियाखानाका प्रमुख सत्यनारायण शाहीले चोरी प्रयास यता बिरामी रहेको रेड पाण्डाको उपचारका क्रममा मृत्यु भएको बताए। चोरीको प्रयास भएपछि एकदमै त्रसित थियो। पछिल्लो पटक किडनी सम्बन्धी समस्या पनि देखिएको डाक्टरहरूले बताएका थिए। उनले भने करिब एक हप्ता जति खाना नियमित थिएन। राष्ट्रिय प्रकृति संरक्षण कोषले पनि चिडियाखानाबाट रेड पाण्डा चोरीको प्रयासबारे आन्तरिक छानबिन गरिरहेको थियो। स्रोतका अनुसार कर्मचारीको लापरवाहीका कारण दोस्रो पटक समेत चोरी प्रयास भएको प्रारम्भिक बुझाइसहित छानबिन समिति गठन भएको थियो। कोषका प्रशासन प्रमुख हरिविक्रम सिंहको नेतृत्वमा रहेको 3 सदस्य समितिले चिडियाखानाका कर्मचारीहरूबारे छानबिन गरिरहेका बेला रेड पाण्डाको मृत्यु भएको हो। समितिमा कोषका प्रवक्ता अम्बिका प्रसाद खतिवडा र प्रशासनकै सिद्धराज तिमसिना सदस्य छन्। समितिले प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरिरहेका बेला रेड पाण्डाको मृत्युको खबर थाहा भएको कोषका अधिकारीहरू बताउँछन्। चिडियाखानाका प्रमुख शाह भने चिडियाखानाबाट संरक्षित वन्यजन्तु चोरी होला भन्ने सोच्दै नसोचेको जिकिर गर्नुहुन्छ। यस्तो घटना होला भन्ने कसैले चिताएकै थिएन। उहाँले थप्नुभयो, गिरोहले चिडियाखानामा यस्तो घटना गराउन भन्ने कसरी सोचिन्छ? आफू एक कार्यक्रमको सिलसिलामा चीनमा रहेका बेला चोरी प्रयास भएको शाहले बताउनुभयो। यो रेड पाण्डालाई राष्ट्रिय प्रकृति संरक्षण कोषले 2072 सालमा रोल्पाबाट उद्धार गरेर ल्याएको थियो। अधिकारीहरूका अनुसार स्थानीयले अवैध रूपमा घरमा पालेको भन्ने सूचना पाएपछि जिल्ला वन कार्यालय रोल्पाले नियन्त्रणमा लिएको थियो। कोषसम्म यसको खबर पुगेपछि ललितपुर स्थित चिडियाखानामा ल्याइएको थियो। ललितपुर प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्यामकृष्ण अधिकारीका अनुसार चिडियाखानामा राखिएको यो रेड पाण्डा 30 वैशाखमा चोरी गर्ने प्रयास भएको थियो। जुम्लाका 8वटै स्थानीय तहका भेडापालक किसानलाई प्रवर्धन गर्नका लागि प्रोत्साहन भत्ता अर्थात् गोठालो भत्ताको व्यवस्था गरिएपछि जुम्लाका किसानहरू उत्साहित भएका छन्। भेडापालन प्रवर्धन कार्यक्रम अन्तर्गत त्यहाँका करिब 230 जना भेडापालक किसानलाई प्रोत्साहन भत्ता अर्थात् गोठालो भत्ता प्रदान गरिएको पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाका प्रमुख ज्ञानेन्द्र सिंह बुढ थापाले जानकारी दिनुभयो। कार्यालयबाट प्रदान गरिएको उक्त कार्यक्रमबाट भेडापालनमा थप व्यवसायमा टेवा पुगेको छ। जिल्लाको सिन्झा गाउँपालिका 6 का भेडापालक किसान भीमबहादुर रावतले भन्नुभयो, यो आर्थिक वर्षमा 18,000 प्रोत्साहन भत्ता पाएको छु। अहिले 100 भन्दा बढी भेडा रहेका छन्। सो रकमले भेडाको रोग उपचारदेखि अन्य खर्चमा सहयोग पुगेको भेडापालक किसान रावतको भनाइ छ। चालु आर्थिक वर्षमा त्यहाँका 230 जना भेडा किसानले प्रोत्साहन भत्ता पाएका छन्। कर्णाली प्रदेश सरकारले 50 भन्दा बढी भेडा पाल्ने किसानलाई भत्ता दिँदै आएको छ। जिल्लामा करिब 1700 भन्दा बढी भेडा किसान छन्, जहाँ 88,388 भेडा र 43,306 बाख्रा किसानले पालिएका छन्। जिल्लाभर 69,000 हेक्टर चरण क्षेत्र रहेको छ। सबैभन्दा बढी पातारासी गाउँपालिकामा भेडा पाल्ने किसान रहेको पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाका प्रमुख ज्ञानेन्द्र सिंह बुढ थापाले बताउनुभयो। भौतिक संरचना, खरको सुधार र चरण क्षेत्रको विस्तारमा त्यहाँका स्थानीयको तहको ध्यान जान नसकेको तिला गाउँपालिका 1 का भेडापालक किसान रुन्ज रावतको भनाइ छ। कर्णाली प्रदेशको पशुपन्छी विकास निर्देशनालयले जुम्ला लगायत कालीकोट, हुम्ला, मुगु र डोल्पामा यो कार्यक्रम लागू गरेको छ। चाँदीको भावमा एकपछि अर्को रेकर्ड बन्न थालेको छ। गत सोमबारको उच्च मूल्य रेकर्ड बुधबार नै तोडिएको छ। यस दिन चाँदी प्रति तोला 2225 रुपियाँ पुग्यो। यसअघि मंगलबार 2160 तथा सोमबार 2165 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै सुनको भाउ तोलामा 900 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,95,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,95,000 रुपियाँमा कारोबार भएको थियो। सुनको भाउ भने यसअघि वैशाख 9 गते 1,97,900 रुपियाँ पुगेको रेकर्ड छ।
बुधबार शेयर बजारमा कारोबार रकम बढे पनि नेप्से झिनो अङ्क 1.07ले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2653 अङ्कमा कायम भएको छ। कारोबार रकम 18% बढेको छ। अघिल्लो दिन 7 अर्ब 65 करोडको कारोबार भएकोमा बुधबार 9 अर्ब 8 करोडको कारोबार भयो। 88 कम्पनीको मूल्य बढ्यो भने 159को घट्यो, एउटाको स्थिर रह्यो। समूहगत सूचकमा मिश्रित प्रतिक्रिया देखिएको छ। हाइड्रोपावर 0.74, जीवन बीमा 0.14, उत्पादन तथा प्रशोधन 0.37 र अन्य समूह 0.19% बढे। बैंकिङ 0.12, विकास बैंक 1.25, होटल तथा पर्यटन 1.13, फाइनान्स 0.46, माइक्रो फाइनान्स 0.54, निर्जीवन बीमा 0.62 तथा व्यापार समूह 0.15% घटे। दुई कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा प्योर इनर्जी र जोशी हाइड्रोपावर रहेका छन्। युनियन हाइड्रोपावरको 9.22, सिंगठी हाइड्रो इनर्जीको 8.09 तथा पञ्चकन्या my हाइड्रोपावरको 8.05% मूल्य बढ्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य सबैभन्दा धेरै 10% घट्यो। सप्तकोशी विकास बैंकको 7.39, ग्रीन डेभलपमेन्ट बैंकको 3.86% घट्यो। बुधबार धेरै कारोबार भएका 5 कम्पनीमा Sanima My hydro power, Singati hydro energy, Butwal power, Gandhi group र युनियन हाइड्रोपावर रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले मंगलबार बिहान दक्षिणी गाजापट्टीको खान युनुसमा सहायताको पर्खाइमा रहेका कम्तीमा 51 प्यालेस्टाइनीको हत्या गरेको छ। खान युनुसको अल ताहालिया राउन्ड बाउट नजिकै इजरायली आक्रमणमा 200 भन्दा बढी घाइते भएका छन्, जसमा 20 जनाको अवस्था गम्भीर छ। घटनाको बारेमा इजरायली सेनाबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। मार्च 18मा इजरायलले एन्क्लेभमा आफ्नो सैन्य कारबाही पुनः सुरु गरेको थियो। इजरायलले आफ्नो हमलाहरू पुनः सुरु गरेदेखि कम्तीमा 5139 प्यालेस्टाइनीहरू मारिएका छन्, 16,882 जना घाइते भएका छन्। अक्टोबर 2023 देखि कुल मृत्यु हुनेको संख्या 55,432 पुगेको छ। घाइतेहरूको संख्या 1,28,923 पुगेको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र रुसी समकक्षी सर्गेई लाभरोभले इरान र इजरायल बीचको तनाव रोक्न आह्वान गर्नुभएको छ। राजनीतिक र कूटनीतिक समाधान र वार्तामा फर्कन आग्रह समेत गर्नुभएको छ। फोन वार्ताको क्रममा दुई मन्त्रीहरूले सङ्कटको समाधान सैन्य शक्ति नभएकोमा जोड दिनुभयो। युद्धले क्षेत्रीय सुरक्षा र स्थिरतामा गम्भीर परिणाम ल्याउन सक्ने बताउनुभयो। अब्देलाटी र लाभरोभ दुवैले शान्ति पुनर्स्थापना गर्नु नै हालको द्वन्द्वलाई छिमेकी देशहरू र धेरै क्षेत्रमा विस्तार हुनबाट रोक्ने एकमात्र तरिका भएको बताउनुभयो। इरान र इजरायल बीचको घातक हवाई द्वन्द्व पाँचौं दिनमा प्रवेश गरेको छ। इरानमा कम्तीमा 244 जना र इजरायलमा 24 जनाको मृत्यु भएको छ। जुन 13मा इजरायलले इरानभर गरेको अचानक हवाई आक्रमणपछि तनाव बढेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलसँग बिना शर्त आत्मसमर्पण गर्नुपर्छ भनेपछि इरानले त्यसको कडा जवाफ दिएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले इजरायल विरुद्ध कहिले सम्झौता नहुने भन्दै कडा प्रतिवाद गर्ने चेतावनी दिनुभएको हो। सामाजिक सञ्जाल एक्स मार्फत ट्रम्पलाई जवाफ दिँदै उहाँले लेख्नु भएको छ, युद्ध सुरु भइसकेको छ, इजरायलसँग सम्झौता हुन सक्दैन। उनले अर्को पोस्टमा इजरायललाई आतंकवादीको संज्ञा दिँदै इजरायली शासनलाई दया नदेखाउने प्रतिक्रिया दिनुभएको छ। इजरायलले इरानको परमाणु आयोजना र मिसाइल भण्डारण क्षेत्रमा आक्रमण गरेपछि हाल यी दुई देशबीच तनाव छ। यसै सन्दर्भमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न भन्नुभएको थियो। अप्रिल मे महिनामा भारतको निर्यात 5.75%ले बढेको छ। संघीय वाणिज्य तथा उद्योग मन्त्रालयले दिएको जानकारी अनुसार अप्रिल मे महिनामा भारतको व्यापारिक तथा सेवाहरू सहितको सञ्चय निर्यात 142.43 अर्ब अमेरिकी डलर पुगेको हो, जुन गत वर्षको सोही अवधिको तुलनामा 5.75%ले बढी हो। अप्रिल मे महिनामा देशको व्यापार घाटा एक वर्ष अघि रेकर्ड गरिएको 15.12 अर्ब डलरबाट बढेर 17.14 अर्ब डलर पुगेको छ। अप्रिल मे 2025मा व्यापारिक वस्तु निर्यातको कुल मूल्य 77.19 अर्ब डलर थियो, जुन अप्रिल मे 2024मा 74.89 अर्ब डलर थियो। गत सोमबारदेखि जापानका धेरै क्षेत्रहरूमा तापक्रम बढेको छ, जहाँ तापक्रम 35 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। देशभरका 22 स्थानहरूमा 35 डिग्री सेल्सियसभन्दा बढीको गर्मी तापक्रम रिपोर्ट गरिएको छ, जुन यस वर्षको उच्चतम हो। एहिमे प्रिफेक्चरको साइजो सहरमा तापक्रम 36.5 डिग्री सेल्सियस पुगेको छ, जबकि अयाकावा, कागोवा प्रिफेक्चर साथै मिमा टोकुशिमा प्रिफेक्चर र टोकुशिमा सहरमा 36.2 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। यसैबीच अन्य 415 स्थानहरूमा 30 डिग्री सेल्सियसभन्दा बढी तापक्रम रेकर्ड गरिएको छ। मध्य टोकियोले यस वर्ष अहिलेसम्मकै सबैभन्दा तातो तापक्रम रहेको छ। अब पालो खेल खबरको। स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोलीलाई हराएको छ। मंगलबार भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हराएको हो। स्कटल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 19 ओभर 5 बलमा 8 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाउनुभयो। स्कटल्यान्डका माइकल लिस्क र साफियन शरीफले समान 2 विकेट लिनुभयो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 19 ओभरमा 4 बलमा 97 रनमा अल आउट भएको थियो। स्कटल्यान्डका लागि माइकल लिस्कले 44 रन बनाउनुभयो। नेपालका लागि सन्दीप लामिछानेले 4 तथा कर्ण केसी र दिपेन्द्र सिंह ऐरीले समान 2 विकेट लिए। प्रतियोगितामा नेपालको यो पहिलो जित हो। जितसँगै नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ।
स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज घरेलु टोली र नेदरल्यान्ड्स खेल्दैछन्। खेल ग्लासगोमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीच श्रृङ्खला भइरहेको हो। श्रृङ्खलाको पहिलो खेलमा आइतबार स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। अस्ति सोमबार भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा हिजो स्कटल्यान्डलाई 2 विकेटले हरायो। जितसँगै नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्डको समान 2 अङ्क छ। मर्चेन्ट बैंकर्सहरूको छाता संगठन नेपाल मर्चेन्ट बैंकर्स संघले तेस्रो MBAN sports meet 2025 आयोजना गर्ने भएको छ। संघले यही असार 6 र 7 गते उक्त स्पोर्ट्स मिट 2025 आयोजना गर्न लागेको संघका अध्यक्ष रामेन्द्र रायमाझीले जानकारी दिनुभयो। संघले विज्ञप्ति जारी गर्दै काठमाडौँको हाँडीगाउँ स्थित धन्वन्तरी स्पोर्ट्स फुटसलमा आउने शुक्रबार र शनिबार फुटसल, ब्याडमिन्टन र टेबल टेनिस गरी 2 दिने खेलकुद प्रतियोगिता आयोजना गर्न लागेको जनाएको छ। र फिफा क्लब विश्वकप अन्तर्गत इन्टर मिलान मेक्सिकन क्लब मोन्टेरीसँग बराबरीमा रोकिएको छ। आज बिहान भएको समूह ई अन्तर्गतको खेलमा इन्टर मिलान र मोन्टेरी 1-1 गोलको बराबरीमा रोकिएका हुन्। मोन्टेरीका लागि सर्जियो रामोसले खेलको 25औं मिनटमा गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 42औं मिनटमा लाउतारो मार्टिनेजले गोल गर्दै इन्टर मिलानका लागि बराबरी गोल गरेका थिए। यसअघि यसै समूहमा रहेको रिभर प्लेटले उवा रेड्सलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। समूह ईमा पहिलो खेलपछि रिभर प्लेटको 3 अङ्क भएको छ भने इन्टर मिलान र मोन्टेरीको 1-1 अङ्क भएको छ। त्यस्तै उर्बा रेड्स अङ्कविहीन रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।